रहेछ। हेलो, के छ? यस्तो खालको बसहरू आउँछ। योमा चाहिँ अब केटाहरू चाहिँ रेन्ट लिन मिल्छ। नाम्बा आइसकेर चाहिँ एकदम यो बल्ल जापान आएको जस्तो फिल भइरहेको छ। साथीलाई चाहिँ कस्तो लाग्यो त?
एकदम बाबा, सेम ठमेल जस्तो लाग्यो कि नेपालको।
So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। जापान आएको 2 महिना भइसक्यो, कहीँ पनि घुम्न गएको छैन। यसरी हुन्छ त? हुँदैन नि। र त्यही भएको भएर आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ ठाउँ लिएर जानेछु। आज चाहिँ म र मेरो एकजना साथी जानेछौँ र आज मेरो छुट्टीको दिन पनि हो। त्यही भएको भएर अब म एकछिनमा साथीबाट जान्छु र के कस्तो हुन्छ यो भिडियोको एन्डसम्म हेरिरहनु होला र let's get into the video. र म अब रुमबाट निस्किसकेँ। अब मैले चाहिँ साथीलाई बोलाएको थिएँ, तर ऊ चाहिँ अब आउन भ्याएन। त्यही भएको भएर साथीले मलाई लोकेसन पठाइदिएको छ। अब म साथीकै लोकेसनमा जान्छु। त्यसपछि लाएर त्यहाँबाट चाहिँ हामी तेनोजी स्टेसनसम्म चाहिँ जान्छौँ एउटा टिकट काटेर। र तेनोजीबाट चाहिँ अर्को ट्रेन लाग्छ नाम्बाको लागि। अब हामी त्यहीँबाट नाम्बातिर जान्छौँ। र अब बिस्तारै अँध्यारो अँध्यारो पनि हुँदैछ। अब नाम्बा अब एज अ अब अलि टुरिस्ट प्लेसै हो। अब त्यही भएको कारणले अब त्यो बेला हेर्छौँ। त्यही भएको भएर अब भिडियोमा बनिरहनु होला। र म चाहिँ अहिले यहाँ एउटा ठाउँमा आइसकेको छु। मैले साथीलाई बोलाएको छु। अब म्याप हेर्दै आएको, मलाई चाहिँ अब कस्तो त्यो म्यापले यता कहिले उता देखाइदियो क्या, त्यही भएको भएर मैले साथीलाई लोकेसन दिएको छु। साथी अब एकैछिनमा आउँछु भन्दैछ। अनि त्यसपछि हामी दुईजना भएर यहाँबाट तेनोजी जान्छौँ। अनि तेनोजीबाट चाहिँ ट्रेन अर्को समातेर नाम्बा जान्छौँ। के छ? हेलो भनिदेऊ नि सबैलाई। ल, सबैलाई इन्ट्रोडक्सन देऊ नि त, तिम्रो नाम के हो भनिदेऊ अनि।
लाज लाग्छ।
ल, अब फाइनली हामी पनि अब यसो ट्रेन चढ्न लागेको छौँ। गेट नम्बर 6 हिरानो। यहाँबाट चाहिँ हामी अब कता तेनोजी, तेनोजीसम्म जान्छौँ। अब तेनोजीबाट चाहिँ त्यहाँ चाहिँ अब नाम्बातिर जान्छौँ। टिकट पनि लिइसकेँ मैले। अब ट्रेन आउँदैछ। अब हामी यहाँबाट चाहिँ तेनोजीसम्म जान्छौँ र तेनोजीबाट चाहिँ नाम्बा। यहाँ लोकेसन थाहा नभएर यहाँ हजुरबासँग सोधिरहेको छौँ कहाँबाट नाम्बा जाने भनेर। अब एप पनि चलेन, अब एप चलाउन नि आएन कि, अब त्यही भएको भएर।
ここ、あ、そうかそうか。御堂筋線、ダウン、ダウン。
上。
オッケー、ダウン。
下。
はい、一緒に動く。Together.
一緒に。はい。हेर्नु कति अब यहाँको मान्छे चाहिँ एकदम हेल्पफुल हुन्छ। अब हामीलाई यसो जामसँगै भनेर बाटो देखाइदिनु लाउनु भएको छ। को को?
माथि।
बाटो सोधिरहेको छौँ। अब बाटो भन्दै हुनुहुन्छ बाजेले चाहिँ।
हरायो अब फर्स्ट टाइम हो, त्यही भएको भएर अब हराइहालिन्छ क्या फेरि।
私は
हाई।
はい、私のいる、
र यताबाट जानुपर्छ नाम्बा भन्नुभएको छ।
これ、
को को गाह्रो उयो?
誰が
है, ありがとうございます。ありがとうございます。र हामीले सोधिसक्यौँ बाटो चाहिँ। अब जे होस् मिल्ने नै हुनुहुन्थ्यो है। कस्तो लाग्यो तिमीलाई?
बबाल लाग्यो।
बवाल हो। ल ठिक छ, अब हामी जसो तसो गरेर अब नाम्बा जाने अब छिर्यो। यो चाहिँ कस्तो सानो रहेछ यो, यहीँ माथि छुइने गरेर। र हामी अब यो फाइनली नाम्बाको लाइन भेटिसकेका छौँ। ल यताबाट जाने रहेछ। अब फेरि यहाँनिर ट्रेन पाइएन, त्यसपछि लगाएर यहाँ टिकट छ। अब यहाँ सोध्छ मेरो साथीले। यो चाहिँ नाम्बाको लागि रहेछ। धन्न अब पाइयो। क्या मस्त छ है ट्रेन त पुरै। यहाँ बस्छ।
यहाँबाट मलाई हेर्न भेट्छ है।
ल लगभग आधा घन्टा वेस्ट गरेपछि बल्ल हामीले ट्रेन पाएको छौँ। अब यसपछि अब हामी नाम्बा झर्छौँ, अब त्यहाँबाट भिडियो बनाउँछौँ। होइन के होइन। र भर्खरै मेरो चाहिँ यो के भनेको छ, टिकटको चाहिँ मैले रिचार्ज गर्नुपर्ने रहेछ तेनोजीबाट नाम्बा आउँदा चाहिँ। तर मैले चाहिँ अब त्यो रिचार्जै नगरिकन आएँ। यहाँ निस्किने बेला चाहिँ मलाई एकदम यो ठ्याक्कै यो टिकटै काटेन, यहाँको चाहिँ रोकिरहेको थियो मलाई चाहिँ। तर त्यहीँनिर टिटीलाई भनेको उसले। अब यहाँ हामी एक्जिट हुँदैछौँ, यहाँ नाम्बानिर एक्जिट हुँदैछौँ। र अब यसो हेर्दाखेरि चाहिँ यहाँ ट्याक्क लाएर यसो सप्सहरू रहेछ। कस्तो लागिरहेको छ तिमीलाई फर्स्ट टाइम?
एकदम बबाल हो,
बवालै छ नि है। हामी अब तपाईँहरूलाई भनिदिउँ, यो चाहिँ एकदम सबै अन्डरग्राउन्ड हो। ल हेर्नु त, अन्डरग्राउन्डमै एउटा छुट्टै सहर, छुट्टै मल सल यताउता। यहाँ टी सर्ट हेर्न आएको, एउटा टी सर्टको अब राम्रो लाएर हेरेको, क्वालिटी हेरेको, क्वालिटी नै रहन्छ। अब पैसा पनि हेर्नु न, 990 रुपियाँ अरे। पसल पनि त्यस्तै हो कि फेरि, नाम पढ्नु न पसलको।
त्यस्तै हो।
र फाइनली हामी नाम्बा पुगिसकेको छौँ। कस्तो लागिरहेको छ नाम्बा पुगेर?
एकदम बबाल छ, हेर न बिल्डिङहरू।
एकदम बवाल छ है। हामी अब यत्तिको युज टु भइसकेको छैन जापानमा, अब फर्स्ट टाइम आएको भएर नि होला एकदम बवाल लागिरह।
त्यो केटीको जुङ्गो,
र हाम्रो अगाडि नै एकजना यहाँ लेडी भ्लगर भेट भएको छ, हेर्न सक्नुहुन्छ। र अब जे होस् बवाल रहेछ यहाँ चाहिँ।
जुङ्गो वाली केटी।
र यस्तो खालको बसहरू आउँछ, योमा चाहिँ अब केटाहरू चाहिँ रेन्ट लिन मिल्छ। अब ट्याक्सीहरू हेर्न सक्नुहुन्छ। हाम्रो नाम्बाको सबभन्दा एकदमै फेमस ठाउँ आइसकेको छ। एकदम यहाँ नाम्बा आएपछि सबैजना यहीँनिर आउँछन्। र हेर्नु उनीहरूलाई चाहिँ रेन्टमा लिन मिल्दो रहेछ। हेलो, के छ? यहाँ जापानमा चाहिँ गर्लफ्रेन्ड चाहिँ रेन्ट लिन मिल्छ। र अघि भर्खर नाम्बा आउने बित्तिकै सुरुमै दुईजना केटीहरू चाहिँ रेन्टेडवाला केटीहरू चाहिँ भेट भएको थियो। तर अब हामी त्यो पाराले चाहिँ नआएको भएर, अब गर्लफ्रेन्ड बनाउने पाराले चाहिँ नआएको भएर अब
चल झूठा।
गइरहेन। र फाइनली नाम्बा आइसकेर चाहिँ एकदम यो बल्ल जापान आएको जस्तो फिल भइरहेको छ। एकदम एक्साइटेड, एकदम पुरै यो मलाई चाहिँ यो काठमाडौँको ठमेलको याद आयो। यहाँनिर आएर चाहिँ मान्छे मान्छे जताततै मान्छे मान्छे। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको एकदम कमी नै छैन। तर म अब यति थोरै अब एक्सपिरियन्स, भ्लगिङ एक्सपिरियन्स भयो नि म यसरी यो पब्लिकमा सबैको अगाडि बोलिरहेको छु। त्यो चाहिँ अब त्योमा चाहिँ मेरो कन्फिडेन्स मान्नै पर्छ। यहाँ चाहिँ फोटो खिचिरहेको छन्। हाई, अब यस्तो राम्रीहरू हुन्छन् र एकदम बवाल छ है यहाँ चाहिँ। अब नाम्बा चाहिँ अब एकचोटि ओसाका हुनुहुन्छ भने एकचोटि नाम्बा चाहिँ आउनै पर्ने रहेछ। नाम्बा हेर्न सक्नुहुन्छ, सबैको हात हातमा एउटा एउटा फोनले पुरै उनीहरूले एकदम यो चारैतिरबाट खिचेको खिचै छन्। अब यसो म एकैछिन घुमेँ यहाँनिर। यहाँनिरको माहौल भन्नुपर्दा चाहिँ एकदमै त्यो ठ्याक्कै अब काठमाडौँको ठमेलको जस्तो एकदम जताततै मान्छे मान्छे, सबैजना रमाइलो। यहाँनिर आएर चाहिँ जे होस् एकैछिन एकदम मुड चाहिँ फ्रेस भयो मेरो। अरू बाँकी हेर्न सक्नुहुन्छ यहाँनिर मान्छेको लाइन। यति धेरै मान्छे मैले जापानमा यहाँनिर देखेको चाहिँ थिएन र आज चाहिँ यहाँ आएर देख्न पाइयो। जे होस् नाम्बा चाहिँ एकचोटि आउनै पर्ने रहेछ। र यहाँनिर चाहिँ मैले एउटा स्पाइडरम्यान भेटेको छु र म स्पाइडरम्यानबाट जान्छु। हेर्न सक्नुहुन्छ, म स्पाइडरम्यानबाट जान्छु, यहीँबाटै जान्छु। मेनुहरू चाहिँ अब यसरी बाहिरै राखिदिन्छ। अब यहाँबाट चाहिँ तपाईँले हेरेर अब भित्र नसोधिकन बाहिरैबाट अब मेन्यु हेरेर जान मिल्यो। ठिकै छ प्राइस चाहिँ।
おいしい。おいしいですね。
त्यो कप केक जस्तो छ, तातो तातो कप केक है, ठिक छ।
खाइले लागिरहेको छ, खाएछु।
लगाइरह, खाइरह। यसको हामीलाई एउटाको 500 येन पऱ्यो, दुइटाको 1000 येन पऱ्यो।
राम्रो
तर ठिक छ, तातो तातो राम्रो हो।
र यतिसँगै मैले नाम्बालाई धेरै कभर गर्न त सकिनँ, तर पनि अब जे होस् यहाँको एक्सपिरियन्स चाहिँ एकदम लिनै पर्ने एक्सपिरियन्स रहेछ। यहाँनिर एकदम टुरिस्ट एरिया भएको भएर एकदमै सबैजना मान्छेहरू त्यही हिसाबको माहौल, त्यही हिसाबको खानेकुराहरू बनेर चाहिँ एकदम मजा आउने रहेछ। साथीलाई चाहिँ कस्तो लाग्यो त?
एकदम बाबा सेम ठमेल जस्तो लाग्यो कि नेपालको।
सही हो, सही हो। ल।
कति राम्रो राम्रो छ साइडमा हेर्नु यार।
र भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदम सबैजनालाई धन्यवाद। र भिडियो मन पर्यो भने सबैजनाले के गरिदिनु होला?
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला। ल, धन्यवाद।